गर्ने प्रश्नहरूमा अब तपाईँलाई चाहिँ हामी केही कुराहरू, जस्तो तपाईँहरू श्रम संस्कृति पार्टी हिजो एउटा भोलिन्टियरको रूपमा मात्रै थियो, धरानमा मेयरको एउटा पद लिएर बस्दै गर्दाखेरि उहाँले चलाएको अभियानमा तपाईँहरू उहाँको विषयवस्तु र उहाँले चलाएको अभियानलाई मन परेर जोडिनु भयो भने त्यो बेलासम्म उहाँ स्वतन्त्र हुनुहुन्थ्यो र यो देशको जुन पार्टी र राजनीतिक दल अथवा कुनैसँग पनि उहाँ आबद्ध हुनुहुन्थ्यो र उहाँ स्वतन्त्रै भएर उहाँ मेयर जित्नु भएको थियो भने अब चाहिँ यो देशमा उहाँले श्रम संस्कृति पार्टी भनेर नै उहाँले नेपालको राजनीतिक दलहरूमा निर्वाचन आयोगमा दर्ता गरेर उहाँले अभियान चलाउनु भएको छ भने यसमा चाहिँ अब जस्तो तपाईँहरू जुझारु हुनुहुन्छ, तपाईँहरू सचेतक हुनुहुन्छ, जस्तो हामीले अब प्रश्न तपाईँहरूलाई के गर्दैछौँ भने श्रम संस्कृति पार्टीले अब यसरी देशैभरि श्रमदान श्रमदाताहरू निर्माण गर्दै तपाईँहरू अगाडि बढ्दै गर्दाखेरि यो राजनीतिक चेतना र राजनीतिक विषय चाहिँ कतिको जोडिएको छ तपाईँहरूसँग?
हजुर, प्रश्नको लागि तपाईँलाई धन्यवाद। यो मेन कुरा चाहिँ अब धरानमा चाहिँ पहिला उहाँ मेयर बन्दै गर्नु हुँदाखेरि चाहिँ धरानको लागि मात्र भने जस्तो एउटा भयो नि त। अनि अहिले चाहिँ अब हाम्रो एउटा त्यो मेयर मात्र भएको कारणले अन्त ठाउँ पनि अब काहीँ कामहरू भन्यो अनि यस्तो कुराहरू चाहिँ गर्न के भन्छ अब गर्नलाई चाहिँ अप्ठ्यारो। अनि त्यही भएर चाहिँ पार्टी दर्ता गराएर होइन राजनीतिक हिसाबले नै उहाँ अब देशकै लागि गर्नुपर्छ, धरानको लागि मात्र होइन भनेर उहाँले अब पार्टी खोलेर नै श्रम संस्कृति पार्टी खोलेर अहिले अब राष्ट्रिय पार्टी बनिसक्नु भएको छ होइन, बनिसकेको छ। त्यसैले गर्दाखेरि अब चाहिँ अहिले चाहिँ यहाँ चाहिँ अब त्यो भएको हिसाबले चाहिँ उहाँलाई आज पहिलोचोटि चाहिँ यहाँ उहाँको चाहिँ उपस्थितिसँगै काठमाडौँबाट अनि पहिलो हाम्रो यो चाहिँ श्रम गर्ने अभियान आजदेखि सुरु भनेर हो। खासमा अब यहाँ आज यहाँ त्यस्तो पहिलो हो यहाँनिर चाहिँ अब यहाँ यहीँदेखि अब निरन्तरता हुन्छ भनौँ न। त्यही भएर चाहिँ यहाँ राजनीतिक कुराहरू त अब धेरै जोडिएको छ, अरू अरूले त यस्तो खालको केही गर्नुहुन्न नि त, अरू पार्टीबाट देखेको छैन, तर उहाँले चाहिँ अब उहाँको चाहिँ गर्ने तरिकाहरू छुट्टै छ, त्यही भएर चाहिँ जोडिएको भनौँ न।
जस तपाईँहरूलाई उहाँले जोड्दै त ल्याउनु भएको छ, राजनीतिक हिसाबमा उहाँको वैचारिक उहाँको सिद्धान्तलाई मन पर्नुभयो, तर त्यो सिद्धान्त र विचारहरू चाहिँ तपाईँहरूले अहिलेसम्म अवलम्बन गर्ने र उहाँले तपाईँहरूलाई प्रशिक्षित गर्ने समय चाहिँ कतिको दिनुभएको छ कि छैन?
त्यस्तो अब हामीलाई प्रशिक्षित गर्ने यस्तो त्यस्तो टाइम त अब अहिले भर्खरै अब त्यस्तो मिलेको छैन, तर पनि उहाँले यस्तो भनेर एउटा भनिसकेपछि चाहिँ हामी सबैजना आफै हामी भनौँ न नागरिकहरू चाहिँ उहाँको लागि, हामी उहाँको लागि या देशको लागि उहाँको राम्रो सपोर्टको लागि चाहिँ हामी आएको हो। उहाँले प्रशिक्षकै गरेर चाहिँ हामी त्यसरी आएको होइन, त्यस्तो टाइम पनि अहिले मिलेको छैन, भर्खर त अब आइराख्नु भएको छ काठमाडौँ, त्यही भएर हो।
अब तपाईँसँग हामीले प्रसङ्ग अघि नै जोडिहालेँ, जस्तो हिजो धरानमा हुँदाखेरि चाहिँ स्थानीय सरकार थियो, स्थानीय सरकारको एउटा प्रमुख थियो भने अहिले चाहिँ उहाँ जुन राज्यको सदनमा छ, सदनमा हुँदै गर्दाखेरि यो यसरी सडकमा फेरि अभियान चलाउँदै गर्दाखेरि जनमानसमा एउटा पर्न सक्ने असर, राज्य बनाउँछु भनेर र राज्यमा केही गर्छु भनेर सदनमा उकालो लागेको मान्छे फेरि सडकमा आएर काम गर्दै गर्दाखेरि राज्यको नीति नियम कानुन सबै कुराहरूलाई पनि अवलम्बन उहाँले गर्छ कि गर्दैन जस्तो लाग्छ?
पक्कै पनि उहाँले राज्यको नीति नियमलाई त गर्नुहुन्छ, उहाँले त्यो नीति अनुसारै जानुहुन्छ, तर पनि कस्तो भने राम्रो कुरालाई चाहिँ सपोर्ट गर्दै नराम्रो कुरालाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने उहाँको विचार छ। अनि अब मेन कुरा त अब आज त अब स्याटरडे प्रायः सबैको छुट्टी जस्तै हुन्छ नि त, अनि त्यही भएर चाहिँ सबै नागरिक अब जब गर्ने होस् नगर्ने होस् होइन, फ्री टाइममा यत्तिकै घुम्न जाने अनि उता यता गर्नु जाने भन्दा पनि हामी युवाहरू पनि होइन देशको लागि केही हुन्छ भने केही गर्दाखेरि होइन राम्रो हुन्छ भने गरौँ न त भनेर चाहिँ आएको हो।
जस्तो उहाँले अघि एउटा प्रसङ्ग के जोड्नुभयो भने शनिबारको दिन यो कार्यक्रम राखिएको छ, सबैजना आउनुहुन्छ भन्नुभयो। यहाँ चाहिँ के छ भने फेरि यो शनिबार चाहिँ मौका मिलाएर मान्छे अलिकति धेरै जम्मा हुन्छ होइन, मान्छेहरू चाहिँ अनि फुर्सद भएको बेलामा केही गर्न जाउँ न त भन्ने हिसाबले यहाँ आएको हुन्छ। यो विगतको यो केही पार्टीहरू केही एउटा सङ्घ संस्थाहरूले गरेको कार्यक्रमहरू पनि हामीले त्यहाँ स्थलगत रूपमा रिपोर्टिङहरू गर्दाखेरि र गर्दै जाँदाखेरि देखिएको एउटा तथ्यहरू भने आज तपाईँहरूलाई यो शनिबारै राख्नुभयो, भनेपछि शनिबारै राख्दाखेरि मैले एउटा प्रसङ्ग के जोड्न खोजेँ भने जस्तो अरू बार राखिदियो भने चाहिँ उहाँहरू भित्री मनदेखि होइन म सेवा गर्छु, म देशको लागि केही गर्नुपर्छ श्रम गरेर भनेर श्रमदाता भएर आउनुहुन्थ्यो होला अथवा आउँदैन थियो होला। तर आज शनिबार त खुल्ला भएर पनि आएको छ। तपाईँको विचारमा चाहिँ अरू बार राख्यो भने चाहिँ यसरी आउँछ कि आउँदैन जस्तो लाग्छ?
यस्तो हो, अरू बारहरू चाहिँ के भन्न चाहन्छु भने हामी स्टुडेन्टहरू भयो होइन, सबैजना मान्छेहरू आफ्नो आफ्नो काम हुन्छ नि त, अनि काम भएको कारणले आउँछु भन्दा पनि आउनु सक्नुहुन्न क्या, हामी पनि सक्दैनौँ, आफ्नै काम हुन्छ, आफ्नो जब हुन्छ। अनि त्यो टाइममा चाहिँ अब यो खाली टाइममा त सरकारी बिदाहरू सबै हुन्छ, अनि त्यो टाइममा चाहिँ सबैले अब एक दिन चाहिँ अब देशको लागि गरौँ।
होइन, यसमा चाहिँ मैले के जोड्न खोजेँ भने देशको लागि केही गर्छु भनेर तपाईँहरू लाग्छु भन्नुभएको छ होइन, त्यो गर्छु भन्दै गर्दाखेरि जस्तो आइतबार अथवा सोमबार मङ्गलबार कुनै दिन राखिदियो भने देशको लागि म केही गर्छु भन्ने मान्छेले त त्याग बलिदान तपस्या गरेर मात्रै आउन सक्छ नि त, भने शनिबार त खुल्ला भयो नि त भनेर मैले यो चाहिँ जोड्न खोजेको।
ए हजुर, त्यसको लागि चाहिँ कस्तो भने आउनु त हुन्छ कतिपय, त धेरैजना चाहिँ आउनु सक्नुहुन्न, त्यतिखेर आउनुहुन्छ फ्री हुनेहरू सबै देशको लागि गर्छु भनेर, तर आफ्नो काम अब पेटको लागि होइन, अब जब गरिराखेको मान्छे त्यसको लागि त त्यसको
हाम्रो ऊ नै छ नि त, 6 दिन आफ्नो लागि अनि एक दिन चाहिँ देशको लागि हो कि।
एक दिन चाहिँ देशको लागि, अब 6 दिन चाहिँ आफ्नो लागि, अब त्यो सबै छोडेर नै आइयो भने त अनि सबै कुरा कसले फेरि खानु दिन्छ होइन, अनि आर्थिक रूपले पनि त त्यहाँनिर आफ्नो समस्या हुन्छ। त्यही त अब शनिबारको दिन चाहिँ खाली टाइम भएको कारणले गर्दाखेरि देशको लागि हो भनेर त्यही हो, देशको लागि भनेरै सबैजना अब धेरै पनि हुन्छ। अरू बेला चाहिँ अलिक आए सपोर्टकै लागि म देशकै लागि भनेर आउँछु भन्नेहरू अलिक थोरै थोरै मात्रै हुनुहुन्छ, यति धेरै चाहिँ हुँदैन भनौँ न। त्यस्तो
भनेपछि तपाईँको आशयमा के देखियो भन्दाखेरि शनिबार त फुर्सद पनि हुने भयो होइन, खाली टाइम सदुपयोग गर्ने पनि भयो, यहाँ देशको सेवा गरे जस्तो पनि देखिने भयो होइन, अरू बार त त्याग चाहिँ हुन्छ भन्ने कुरा तपाईँको सन्दर्भमा।
गरे जस्तो होइन, गरेको हामीले।
होइन। शनिबार यस्तो हो, अब 6 दिन आफ्नो लागि, एक दिन देशको लागि। अब यो दिनमा आउने मनै नभएको भए त मान्छे घुम्न जान्थ्यो होइन, अनि काका काका अब जान्थ्यो होइन, अप्सनहरू हुन्छ नि त।
साथीभाइ भेटघाट गरेर जाने कुरा हुन्थ्यो,
अहिले यो श्रम संस्कृति पार्टी नआइन्जेलसम्म हामी त्योभन्दा अगाडि हर्क साम्पाङको यो यस्तो हुन्छ नि श्रम गर्ने अभियान नहुँदाखेरि हामी पनि शनिबार भएपछि घुम्नु जान्थ्यौँ के, म पनि आइरहेको छु के।
घुम्न जाने खाली टाइम त्यही त हो।
अब मैले मेरो युवा साथीहरूलाई पनि भन्छु सबैजना जानुपर्छ भनेर लिएर आएको छु त्यस्तो।
भनेपछि स्पेसली तपाईँहरूको श्रम संस्कृति पार्टीले शनिबारलाई नै केन्द्रित गरेको छ।
हजुर हजुर, स्पेसली अब यो हाम्रो नेपालको अब शनिबार छुट्टी भएको कारणले सबै स्टुडेन्ट भयो, अरू सबैजना जब गर्ने भए, सबैजनाको लागि चाहिँ अब शनिबार फ्रीमा यत्तिकै मान्छे कता घुम्नु जाने, आफू घुम्नु जानलाई छोडेर देशको लागि आएको हो नि त। यो पनि त ठुलो कुरा हो नि त होइन र, चेन्ज नै हो नि त, हाम्रो मेन्टालिटी चेन्ज भनेको। पहिलाको अरू पार्टीहरूलाई पनि अब मैले त एक टाइम चाहिँ भोट दिने टाइम अस्ति अब 79को टाइममा, त्योभन्दा अगाडि भोट दिए पनि यस्तो खालको चेतना थिएन कि। अब त्यो भोट चाहिँ लाउने तर के छ कसो छ केही उ नहुने, पार्टीलाई भोट आयो। अब हुनु त पुरानो पार्टी भन्दैमा सबै नराम्रो त भन्न मिल्दैन, सिस्टम पनि राम्रो छ, तर सिस्टम भएर पनि अब लागु नभएपछि त होइन, व्यक्ति नराम्रो भएपछि त के त नराम्रो हुन्छ नि त।
अहिले चाहिँ तपाईँले प्रसङ्ग अलि राजनीतिकतिर जोड्नुभयो। राजनीतिक विषयवस्तुलाई जोड्दाखेरि पुरानो पार्टीहरूको सबै सिद्धान्तहरू, उहाँहरूको दस्तावेजहरू, एजेन्डाहरू हेऱ्यो भने सबै सर्लक्कै राम्रो छ कि। त्यहाँ भएको के हो भन्दाखेरि जम्मा उहाँहरूले गरेको अपारदर्शी, उहाँहरूले गरेको व्यक्तिवादी सोच र उहाँहरूले गरेको देशको कानुनलाई उल्लङ्घन, यी विषयवस्तु मात्रै केन्द्रित हो कि खास।
हजुर हजुर
तर त्यो पार्टीको सिद्धान्तहरू हेऱ्यो भने, उहाँहरूको एजेन्डाहरू हेऱ्यो भने सर्लक्कै राम्रो छ कि।
हजुर,
यसमा चाहिँ तपाईँहरू फरकपन आउनु पर्यो। फरकपन आउनलाई त्यही भएर मैले जोडेको चाहिँ शनिबार होइन अरू बार पनि केही हुनसक्छ कि विकल्पमा भनेर मैले तपाईँलाई जोडिरहेको हो। किनभने तपाईँहरू त अब राजनीतिक पार्टीसँग जोडिन्छ कि, तपाईँको यो टी सर्ट पनि अहिले राजनीतिक पार्टीसँग मात्रै केन्द्रित देखिन्छ कि। अब किनभने अबको हिजोको दिनमा पो तपाईँहरू एउटा भोलिन्टियर थियो त, आज त अब तपाईँहरू त श्रम संस्कृति पार्टी भनेर देखिन्छ कि हामीले।
त्यो पनि हो। हजुरलाई मैले यो कुरा फेरि पनि दोहोऱ्याउन चाहेँ। अब जब कि सबैजना मान्छेलाई होइन, अब एउटा भनाइ छ नि, हिउँदोमा फल्ने फल र बर्खामा मतलब हुन्छ नि एउटा सिजन अनुसारको फल हुन्छ भने जस्तो हाम्रो चाहिँ अब नेपालको टाइम अनुसार अरू बेला एकदमै बिजी, अनि अरू बेला चाहिँ आफ्नो लागि गर्नुपर्ने भएर चाहिँ शनिबार छुट्याएको हो। अनि अर्को कुरा चाहिँ तपाईँलाई म भन्न चाहेँ, नयाँ भन्दैमा सबै राम्रो हुन्छ भन्ने पनि हुँदैन होइन। अब त्यो त तपाईँहरूले पनि बिस्तारै हेर्दै बुझ्दै जानुहुन्छ। अस्ति भर्खरै संसदमा हाम्रो अब उठेको कुराहरूलाई भयो, हाम्रो माननीय हर्क साम्पाङज्यूले उठाउनु भएको कुराहरू तपाईँलाई पनि सायद मन पर्यो या मन परेन, मन पर्यो होला होइन। त्यही भएर चाहिँ म चाहिँ के भन्न चाहन्छु भने नयाँ भन्दा सबै राम्रो भन्न पनि सकिँदैन, तर अब हामी हेर्दै जाउँ होइन। तर उहाँहरूको अब के भन्छ, पहिलाको भन्दा पहिलाको पुरानो भन्दा सबै नराम्रो पनि होइन, तर त्यही त व्यक्ति चाहिँ अलिकति होइन चेन्ज हुनु पर्यो भन्ने कुरा हो। तर हर्क साम्पाङको उहाँको चाहिँ जुन गर्ने शैली, अब उहाँको सिद्धान्त, उहाँको विचारहरू छ नि, त्यो विचारलाई मन पराएर हामी चाहिँ आफै आएको हो चाहिँ।
जस्तो तपाईँले अस्तिको विषयवस्तु जोड्नुभयो, हामी स्थलगत रिपोर्टिङमै थियो त्यो बेला पनि होइन। जस्तो हर्क साम्पाङले जुन सदनमा उठाएको कुराहरू सबै अनि त्यस पछाडि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहसँग अङ्गामाल गरेको विषयवस्तुलाई उठाउँदाखेरि कतै यो राजनीतिमा लागेको मान्छेहरूले फेरि यसरी जनतालाई एउटा मत दिएर ल्याइसकेपछि एकरूपता ल्याउने, त्यसपछि फेरि पुरानै दलहरू जस्तो ए हिजोदेखि हामी त गठबन्धन गर्दैनौँ, हामी योसँग कसैसँग मिल्दैन भने जस्तो अस्ति सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले अँगालो मारे जस्तै फेरि श्रम संस्कृति पार्टीले आफ्नो सिद्धान्तहरूलाई यसो एक ठाउँमा राखेर उतातिर मिलेर हिजो कङ्ग्रेस एमाले जस्तै देश लुट्नतिर लाग्ने भयो कि, त्यसको के छ त?
त्यस्तो त नेभर, त्यस्तो यस्तो हो। अब हाम्रो माननीय हर्क साम्पाङज्यूले त्यस्तो गर्नुहुन्न र यदि गरिहाल्नुभयो भने पनि उहाँलाई हामीले अब के भन्छ खबरदारी गर्छौँ।
हामीले खबरदारी गर्छौँ, त्यो हुन दिँदैनौँ।
हामी चाहिँ हाम्रो पार्टी पहिला जस्तो पहिलाको मान्छे व्यक्तिहरू जस्तो चाहिँ हामीले चाहिँ के भने एउटा सचेत गलत गर्दा पनि त्यो सही हो भन्न चाहिँ सक्दैनौँ।
गलत गर्दा पनि होइन सही हो,
अब हाम्रो माननीयज्यूले चाहिँ अब गलत गर्नुभयो भने हामी त्यसको लागि खबरदारी गर्नेछौँ अनि खबरदारी जहिले पनि गर्नेछौँ उहाँलाई चाहिँ। अब हाम्रो भन्दैमा हामीले चाहिँ सधैँ उहाँलाई मात्रै सपोर्ट गर्नुपर्छ भन्ने छैन, भोलि अरू आउनु सक्नुहुन्छ होइन। अब अहिले बालेन्द्र शाह उहाँ हुनुहुन्छ, उहाँलाई पनि सपोर्टै हो, किनभने उहाँ व्यक्तिगत रूपमा कति कुराहरूमा अब राम्रो लाग्छ अनि अब उहाँलाई पनि सपोर्ट। अनि फेरि अहिले अब प्रधानमन्त्री भइसकेपछि त उहाँकै अब सिस्टममा ऊ छ नि त, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब नयाँले के गर्छ कि भन्ने आशा छ उहाँसँग पनि। अनि हाम्रो अब माननीयज्यू पनि त्यहाँ पुग्नु भएको छ अनि उहाँलाई पनि अब के भन्छ सधैँ हाम्रो सपोर्ट रहनेछ। तर गल्ती गर्नुभयो अथवा केही रङ गर्नुभयो भने चाहिँ रङ हो है भन्न चाहिँ सक्ने जस हामी नागरिकमा छ भनौँ न,
जस्तो तपाईँहरूको यात्रा चाहिँ हर्क साम्पाङले निकालेको श्रम अभियान र श्रम संस्कृति पार्टीसँगै छ र सधैँ हुने र भन्ने तपाईँहरूको अठोट छ।
सधैँ रहन्छ। उहाँले राम्रो जहिलेसम्म नागरिकको लागि उहाँले भन्नु पनि भएको छ त, नेपालको नागरिक कहिलेसम्म एउटा हुन्छ नि धनी बन्दैन तबसम्म म पनि धनी भएर हिँड्ने मेरो छुट छैन भन्नुभएको छ त। कति कुराहरू त राम्रो छ त, कति होइन सबै कुरा राम्रो छ त्यो कुराहरू
तर यो त्यसो भन्दै गर्दाखेरि हिजो श्रम अभियान चलाएको तपाईँहरूको धेरै वर्ष भइसकेको थियो, यो पश्चिमतिर चाहिँ कहीँ पनि देखाएको थिएन कि पछिल्लो चरणमा जोडिनु भयो। कता कतै के हुँदो रहेछ भने सत्तामा पुगिसकेपछि एउटा कुनै एउटा राज्य सत्ताको एउटा संरचनाभित्र पुगिसकेपछि चाहिँ सबै कुरा देखा जस्तो गर्ने रहेछ, त्यो नाटक पनि हुनसक्छ नि त। किनभने हामीले यो अभियान चलाउँदै गर्दाखेरि तपाईँहरूभन्दा अगाडिकोलाई पनि हामीले स्थलगत रिपोर्टिङमै सोधेको थियो, तपाईँहरूको पूर्वमा मात्रै जनता हुँदैन, भोलि तपाईँहरू पार्टी खोल्छ, तपाईँहरूले हामीलाई थाहा छ, तपाईँहरू राजनीति गर्नै आउनु भएको छ, हामीलाई थाहा छ, हामी पत्रकारहरूलाई पनि यो जानकारी छ। त्यही भएर तपाईँहरूले पश्चिममा पनि खोइ त बुझ्नु भएको भन्दाखेरि पश्चिमलाई त तपाईँहरूले बुझ्नु भएको थिएन, पछिल्लोचोटि मात्रै तपाईँहरू जोडिनु भएको छ नि त।
होइन। यस्तो भयो, यो त समय पनि तपाईँहरूलाई थाहै छ त, भर्खरै म पार्टी नै अब खोलेको 2-3 महिना मात्रै हुँदैछ होइन, धेरै पनि भएको छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो समय नपुगेर चाहिँ त्यस्तो भएको हो। अब तपाईँले हेर्दै जानुहोस्, पछिमा पनि सबैजना त्यहाँ श्रममा जोडिनुहुन्छ, सबैजना व्यक्तिहरू जोडिन्छु भन्नेहरू पनि कति समयले नपुगेर जोडिनु भएको छैन होइन।
जोडिसक्नु भएको छ नि
अब अहिले प्लस जोडिराख्नु भएको छ, अब पूर्वमा नजोडिने हुनेहरू जोडिराख्नु भएको छ, पश्चिममा पनि अहिले सबै हामीले अब त्यो पाएअनुसार चाहिँ होइन, सूचना पाएअनुसार सबैजना जोडिराख्नु भएको छ, त्यस्तो कुनै ऊ छैन। अब बिस्तारै बिस्तारै बढ्दै त जाने हो नि। अब त 2-3 महिनामा त कति नै ऊ हुन्छ र होइन, समयले नभ्याएर चाहिँ हो कि खासमा चाहिँ।
जस्तो तपाईँलाई राजनीतिक एउटा चेतना र राजनीतिमा पनि तपाईँ केही कुराहरू जानकारी आइसकेको रहेछ तपाईँसँग, हामीले बुझ्दै गर्दाखेरि भने जस्तो एउटा कुरा चाहिँ तपाईँहरूलाई पार्टीगत संरचनामा चाहिँ जस्तो नेपाली काङ्ग्रेसले गरेको एउटा पार्टीगत संरचना जुन हिजो आन्दोलन पछाडि बनाएको संरचना सबै कोशी प्रदेशतिर मात्रै पार्टीको उच्च पदहरू हडप्ने एउटा कोसिस गर्यो र पश्चिमलाई अवहेलना गर्यो हैन। नेकपा एमालेको कुरा गर्यो भने त त्यस्तै छ हैन। भनेपछि माओवादीको हेऱ्यो भने अथवा माओवादी नेकपा भनौँ उनीहरूको हेऱ्यो भने नि त्यही छ, पूर्वतिरबाट मात्रै धेरै छ, पश्चिमतिर चाहिँ नेतृत्वलाई विहीन बनाएको देखिन्छ भने अहिले यो बालेन शाहकोमा पनि जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यो एकरूपता त देख्दैन भने तपाईँहरूकोमा चाहिँ पश्चिममा अध्यक्ष भयो भने पूर्वमा उपाध्यक्ष हुन्छ कि हुँदैन?
अवश्य पनि यो कुरा चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यूले यो कुरालाई एकदमै ध्यान पुर्याउनु हुनेछ। अस्ति तपाईँले समानुपातिकमा पनि देखिहाल्नुभयो होइन, पश्चिमबाट हुनुहुन्छ, पूर्वबाट हुनुहुन्छ, सबैजना सबै समुदायबाट जति सक्दो अब धेरै सिट नभएको कारणले गर्दाखेरि त्यही एउटा के भन्छ समानुपातिकमा सबैजना समेट्नु भएको छ होइन। यो कुरामा तपाईँलाई चित्त बुझेको हुनुपर्छ। अब मलाई चाहिँ चित्त बुझेको छ। अझै अब यस्तै धेरै सिट आएको भए अब पश्चिम तल सबै जति पनि पछाडिएको वर्गहरू छ होइन, समुदायहरू छ, त्यहाँबाट पनि आउनुहुन्थ्यो कि, तर थोरै सिट भएको कारणले गर्दा ल्याउनै नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ यतिको भयो भनौँ न।
अन्तमा तपाईँ त राजनीतिक पार्टीसँग आबद्ध पनि छ, किनभने श्रम संस्कृति पार्टी भनेको त राजनीतिक पार्टी नै हो। जस्तो झापामा त्यो भ्यू टावर बनाउँदै गर्दाखेरि पश्चिमको महेन्द्रनगर कञ्चनपुर जिल्लामा सानो एउटा भ्यू टावर भए पनि बनाएको भए यो देशको नागरिक कञ्चनपुरको पनि हो र झापाको पनि हो भनेर हामी पत्रकारहरूले बुझ्थ्यौँ। तर झापामा चाहिँ अरबौँको बजेट लगेर खनाउने, कञ्चनपुरमा चाहिँ जनतालाई अवहेलना गर्ने, यस्तो नीतिमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो कुरा देख्दा एकदमै दुःख लाग्छ। त्यस्तो कुराहरू पश्चिमको विभेद अनि पूर्वको होइन, पूर्वमा मात्रै मान्छे भएपछि त्यो कुराहरू देखेर कतिपय आँसुहरू पनि झरेको छ। अनि तपाईँलाई अब यो हाम्रो जेनजीको आन्दोलन पछाडि सबै अब पहिलाको नेताहरूले त जति मिस्टेक गरिहाल्नु भयो, अबको नेताज्यूहरूले चाहिँ त्यहाँबाट धेरै कुराहरू सिक्नुपर्छ होइन। त्यो जुन हाम्रो आन्दोलनहरू अब यो अस्तिको घटना जो जेनजी आन्दोलन पछाडिको हाम्रो यो नयाँ सरकारहरूबाट होइन, नयाँ सरकारहरूले चाहिँ जुन पुरानो कुराहरूबाट धेरै कुराहरू सिक्नुपर्छ भन्न चाहन्छु।
जस तपाईँहरू भनेपछि श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङलाई पाइला पाइलामा खबरदारी गर्नुहुन्छ?
अवश्य पनि, उहाँले जहिले पनि देशको लागि राम्रो गर्नुहुन्छ, सधैँ हामी सपोर्ट गर्नेछौँ है। अनि उहाँले अब देशको लागि केही रङ गर्नुहुन्छ भने उहाँलाई खबरदारी गर्न पनि हामी तयार छौँ, किनकि हामीलाई यति थाहा भइसक्यो कि के रङ के राइट भन्ने कुरा चाहिँ थाहा छ भनौँ न। त्यही भएर अब जति हाम्रो पार्टी अध्यक्षलाई त झन् हामीले त्यो खबरदारी अवश्य गर्नेछौँ।
हस् त, समयको लागि
धन्यवाद। हस्, धन्यवाद।